नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी आज कृषि विकास बैंक, नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, खरिदार, नायब सुब्बा तथा अन्य लोकसेवा आयोगले लिने विभिन्न परीक्षामा सोधिने अत्यन्तै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। कृपया हेरेर प्रतिक्रिया दिनुहोला। साथै यस भिडियोलाई सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याइदिनुहोला र यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस भिडियोमा नेपालको प्रदेश अनुसार केही महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। नेपाललाई प्रदेश अनुसार विक्रम सम्वत 2072 सालमा 7 प्रदेशमा छुट्याएको हो। प्रदेश अनुसार केही महत्त्वपूर्ण जानकारीहरू तल दिएको छ। प्रदेश नम्बर 1 मा छ कुल क्षेत्रफलको 25,905 वर्ग किलोमिटर रहेको छ प्रदेश नम्बर 1 मा र यसमै प्रदेश नम्बर 1 मा नै कुल क्षेत्रफलको 17.60% चाहिँ प्रदेश नम्बर 1 ले ओगटेको छ। जनसङ्ख्या भनेको 45,34,943 रहेको छ र कुल जनसङ्ख्याको 17.12% चाहिँ क्षेत्र नम्बर 1 मा रहेको छ। र क्षेत्र नम्बर 1 को स्थानीय निकायको सङ्ख्या भनेको 137 रहेको छ। क्षेत्र नम्बर 1 को स्थानीय निकाय भनेको 137। क्षेत्र नम्बर 2 मा जाउँ। क्षेत्र नम्बर 2 मा 9,661 वर्ग किलोमिटर रहेको छ क्षेत्रफल भने क्षेत्र नम्बर 2 कै 6.56% कुल प्रतिशतको 100%मा 6.56% चाहिँ क्षेत्र नम्बर 2 ले ओगटेको छ। त्यस्तै गरी जनसङ्ख्या भनेको 54,04,145, 54,04,145 रहेको छ। कुल जनसङ्ख्याको 54,04,145 प्रदेश नम्बर 2 मा छ र 6.56% जनसङ्ख्या चाहिँ प्रदेश नम्बर 2 मा रहेको छ। प्रदेश नम्बर 2 मा कुल स्थानीय सङ्ख्या भनेको स्थानीय निकाय सङ्ख्या भनेको 136 रहेको छ। प्रदेश नम्बर 3 मा छ क्षेत्रफल भनेको 20,301 वर्ग किलोमिटर हो। 20,301 वर्ग किलोमिटर र कुल क्षेत्रफलको 13.79% चाहिँ प्रदेश नम्बर 3 ले ओगटेको छ। त्यस्तै गरी प्रदेश नम्बर 3 को जनसङ्ख्या भनेको 55,29,452 रहेको छ। 55,29,452 रहेको छ र कुल जनसङ्ख्याको 20.87% प्रदेश नम्बर 3 मा रहेको छ। र प्रदेश नम्बर 3 मा जम्मा 119वटा स्थानीय निकायहरू रहेका छन्, 119वटा। प्रदेश नम्बर 4 मा छ 21,504 क्षेत्रफल रहेको छ भने कुल क्षेत्रफलको 14.61% चाहिँ प्रदेश नम्बर 4 ले ओगटेको छ र जनसङ्ख्या 24,13,907 रहेको छ। 24,13,907 रहेको छ भने कुल जनसङ्ख्याको 9.11% प्रदेश नम्बर 4 मा रहेको छ। र स्थानीय निकाय प्रदेश नम्बर 4 मा स्थानीय निकाय भनेको जम्मा 85वटा रहेका छन्। त्यस्तै गरी गण्डकी प्रदेशमा जाउँ अथवा प्रदेश नम्बर 5 मा छ 18,838 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने कुल क्षेत्रफलको 13.48% चाहिँ गण्डकी प्रदेशले ओगटेको छ। र जनसङ्ख्या भनेको कुल जनसङ्ख्याको 45,40,222 क्षेत्र प्रदेश नम्बर 5 मा रहेको छ अथवा गण्डकी प्रदेशमा रहेको छ भने कुल जनसङ्ख्याको 17.14% प्रदेश नम्बर 5 मा रहेका छन् अथवा गण्डकी प्रदेशमा रहेका छन्। त्यस्तै गरी गण्डकी प्रदेशमा 109वटा स्थानीय निकायहरू रहेका छन्। प्रदेश नम्बर 6 अथवा कर्णाली प्रदेशमा 30,435 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने कुल क्षेत्रफलको 20.68% कर्णाली प्रदेशले ओगटेको छ र 15,19,319, 15,19,319 जनसङ्ख्या रहेको छ भने कुल जनसङ्ख्याको 5.73% चाहिँ कर्णाली प्रदेशमा रहेको छ। त्यस्तै गरी कर्णाली प्रदेशको जनसङ्ख्या भनेको 79 अथवा 79 वटा स्थानीय निकाय रहेका छन्। सुदूरपश्चिम प्रदेशमा 19,539 क्षेत्रफल, 19,539 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने कुल क्षेत्रफलको 13.28% सुदूरपश्चिम प्रदेशले ओगटेको छ भने सुदूरपश्चिम प्रदेशमा 25,52,517 जनसङ्ख्या रहेको छ। 25,52,517 जनसङ्ख्या रहेको छ भने कुल जनसङ्ख्याको 9.63% चाहिँ सुदूरपश्चिम प्रदेशमा रहेको छ र जम्मा स्थानीय निकाय भनेको 88वटा रहेका छन् सुदूरपश्चिम प्रदेशमा। र सबैलाई जोड्दाखेरि 1,47,181 वर्ग किलोमिटर रहेको छ नेपालको कुल क्षेत्रफल र नेपालको कुल जनसङ्ख्या भनेको 2,64,94,504 रहेको छ र त्यस्तै गरी स्थानीय निकाय भनेको जम्मा कति छ? 753वटा। धन्यवाद।